हेलो हेलो हेलो, नमस्ते नमस्ते। अच्छा, हेलो सर, नमस्ते।
नमस्ते, नमस्कार।
के छ सर?
ठिक छ सर।
कस्तो भइरहेको छ सर यात्रा?
ठिक ठिक।
आज हाम्रो यात्रा तय कता हो सर? आजको यात्रा हाम्रो तय कता हो सर?
हाम्रो यात्रा आज यार्चो हो।
हेर्छ।
यार्चोमा हाम्रो गाउँ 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 टोल परीक्षण पनि कार्यक्रम पनि छ।
हजुर सर।
अनि त्यहाँ दुईजना बिरामी पनि हुन्छ।
हजुर।
धेरै कमजोर भइसकेको छ अरे, हिँड्नै नसक्ने अवस्थामा हुनुहुन्छ। उहाँलाई हामी दुईजनाले हेर्ने, के कस्तो अवस्था छ, सलाइन चलाउने अवस्था हुन्छ भने।
आज हाम्रो टोल हेर्चो, हेर्चो टोलमा गाउँघर क्लिनिक परीक्षण र त्यहाँ हाम्रो सिकिस्त बिरामी पनि हुनुहुन्छ इमर्जेन्सी, उहाँलाई पनि हामीले चेक जाँच गर्छौँ।
हजुर। लगभग हामी
र हाम्रो यो कता हो सर? खारमा पनि छ है सर बिरामी?
खारमा एकजना एनसी हेर्नु छ।
एनसी, अँ।
उहाँलाई यो एकछिनमा हामी पुग्दैछौँ।
हामी कति कति 10 बजे हिँडेको है सर? 9 बजे?
10 बजे, 9:30 बजेतिर हिँडेको।
9:30 बजीतिर हामी लगभग 12 बजे पुग्छौँ त्यहाँ।
12 बजे हिँडेको, 12 बजेतिर पुग्छ।
हामीलाई गाह्रो छ। तपाईँलाई यो हिँड्दै गर्दाखेरि कस्तो लागिरहेको छ सर यात्रा?
अलिक गाह्रो नै लाग्छ सर।
गाह्रो नै लाग्छ है?
तर बिरामीलाई चेक गर्दा खुसी हुँदाखेरि निको भएपछि आनन्द आउँछ सर।
आनन्द आउँछ। ऊ हाम्रो पछाडि हिँडिरहनु भएको सिस्टर हुनुहुन्छ।
यस्तो दुर्गममा काम गर्न पाउँदा अलि।
तपाईँलाई जस्तै सर, तपाईँ त तराईको मान्छे, यसरी आएर चुङचुङमा बसेर यस्तो विकट ठाउँमा काम गरिरहँदा, यस्तो दौडिरहँदा कस्तो लागिरहेछ?
सर ठिकै लाग्छ, अब कहिलेकाहीँ नराम्रो लाग्छ, बाटो यताउति यस्ता सेक्युरिटी यताउति, गाउँको मान्छे यता रक्सी खाएर यताउता गर्दा कहिलेकाहीँ नराम्रो लाग्छ, नत्र अरू त सब ठिकठाक छ।
ठिक छ सर। पछाडि हाम्रो सिस्टरहरू हुनुहुन्छ। हजुर सिस्टर नमस्ते।
नमस्ते।
Good morning.
Good morning.
तपाईँलाई कस्तो लागिरहेछ?
हिँड्दा हिँड्दै साह्रै गाह्रो भएको छ।
हिँड्दा हिँड्दै हामी गाउँघर टोल परीक्षणमा छौँ, सिस्टर पनि हुनुहुन्छ। भोक लागिरहेको छ सिस्टर?
लागेछ नि, कस्तो भोक लागेछ।
छ नि है। हामी हिँडेको लगभग 1.5 घन्टा भइसक्यो, अझ 2 घन्टा लाग्छ। हामी कठिनपूर्ण यात्रामा छौँ। हामी भोक भोकै, पानी प्यास नभएर भोकै पेटमा भोक लाग्दा लाग्दै पनि हामी गाउँघर टोल परीक्षणमा छौँ, जनताको सेवामा छौँ, घर दैलोमा छौँ होइन, हामी त्यसैमा खुसी छौँ। धन्यवाद।